जानलाई।
तपाईँहरूलाई अचम्म किन लागिरह होला भन्दाखेरि प्रकाशले नै सँगै बसिरहेको छ र आफूलाई पनि कलाकार बनिरहेछ र यो पत्रकारी पनि गरिरहेछ भनेपछि ठ्याक्कै पत्रकार दाइ चाहिँ अहिले हामीसँग हुनुहुन्न होइन, त्यही कारण पनि हामीले न्युज बनाएर उहाँलाई पठाउने त्यो गर्नेछौँ।
के गर्ने कस्तो नभए अहिले न गाह्रो हुन्छ खोज्दा खोज्दा होइन, फेरि पाउने पाउने भित्र पाउने, अनि त्यसपछि राति थाहा पाउने।
र गीताजी अहिले कस्तो लागिरहेको छ तपाईँको दोस्रो प्रकाशसँगको म्युजिक भिडियो?
एकदमै रमाइलो लागिरहेछ, एकदम कम्फर्टेबल फिल भइरहेछ, किनभने फर्स्ट काम फर्स्ट पहिला चाहिँ नि गरिसक्यौँ अनि त्यो एकदम सक्सेसफुल नै भएको थियो।
तपाईँले त थुप्रै भिडियो खेलिसक्नुभयो होइन, करिब करिब अहिले त तपाईँ त एकदमै चर्चामा हुनुहुन्छ होइन, चर्चाको भेज तपाईँको एकदमै होइन।
म यता गाउँमा हो धुलिखेल।
र तपाईँलाई अहिले यो भिडियोको लागि अफर आउँदाखेरि
धुलिखेलमा।
अनि मैले सोधेँ को हुनुहुन्छ भनेर, अनि हजुरको नाम लिएपछि अनि ए मैले उहाँसँग पहिला पनि गरिसकेँ भनेर अनि त्यो भयो।
कुन किन र? के भयो त्यसो? अँ छ।
अब अनि आज कस्तो लागिरहेको छ तपाईँले ठ्याक्क प्रकाशसँग पनि भेटघाट भयो र मेरो पनि तपाईँसँग भेटघाट भयो होइन, यो रमाइलो पल रमाइलो क्षण के भनिदिनुहोस् न।
त्यो कुखुरा बिक्री अरे है। चाहिँ त्यसरी बाहिरै खानु ल। ल ल।
रमाइलो लागिरहेछ होइन। अब हजुरहरू पनि राम्रै काम गर्ने मान्छे होइन, त्यस्तै आजकल चलेको भइसक्छ, रमाइलो लागिरहेछ, के भन्नु।
दर्शकबिनहरू र अहिले सुटिङ पनि जानुपर्ने हुनेछ होइन, त्यहाँ पनि खाना खाइरहेको छु। खाना खाँदै हामी चाहिँ यो न्युज तयार गरिरहेको छौँ र त्यस्तै गरी फेरि पनि अन्यता कुराहरू हामी सोध्ने गइरहेको छौँ। त्यसै गरी तपाईँको पहिले खास यो दोस्रो म्युजिक भिडियो तेस्रो कति धेरै म्युजिक भिडियो भइसक्यो?
मेरो
हजुर,
20वटा जति भयो।
त्यस्तै गरी फेरि गीताजीसँग गयौँ। गीताजी
हजुर,
एकदमै राम्री होइन, सबैकी आँखाकी नानी। अब गीता भन्ने बित्तिकै त अब कसले नचिन्ला होइन। त्यसो भन्नुपर्दाखेरि यति धेरै भिडियो खेल्नुभयो, तपाईँको पहिलो भिडियो नै सुपर हिट भयो होइन, ओए काजल भन्ने होइन, त्यो अलिकति ओए काजल भन्ने गीत गाएर सुनाइदिनुहोस् न।
मलाई गीत गाउनै आउँदैन।
त्यो भिडियो खेल्दाखेरिको, त्यो अफर आउँदाखेरिको होइन, जब त्यो भिडियोमा भ्युज आउँदाखेरिको कस्तो अनुभव थियो त्यतिखेर?
एकदमै राम्रो रमाइलो, स्टार्टिङको भिडियो नै राम्रो भयो, एकदमै खुसी लागेको थियो।
एकदमै सफलता पाउनुभयो है। भन्नै पर्दाखेरि अब प्रकाशले फिल्म पनि खेलिसक्नु भएको छ, तपाईँलाई थाहा छ?
थाहा छ।
र प्रकाशले फिल्म हेर्न जानुहुन्छ नि?
के नेपाल बोलेको भाइसँग
हजुर, वैशाख 1 गते आउँछ अरे।
तपाईँले पनि जानुपर्छ नि, सँगै जानुपर्छ फिल्म हेर्न।
उठाउनु भयो भने तपाईँ एकदम बिजी हुनुहुन्थ्यो होला।
जान्छु नि, जानु।
दाइ बहिनीले पैसा
त्यसमा हिरो को छ थाहा छ तपाईँलाई?
थाहा छ नि प्रकाश।
लिएछ त 500 रुपियाँ मैले दिए भनी ठान्नु पऱ्यो क्या
हजुर।
हजुर, मै हो हिरो भन्ने होइन।
उसले।
Thank you so much अहिलेसम्म तपाईँहरूले हेर्नु दर्शकबिनहरूलाई।
त्यो कि बहिनी नाटक गर्छ क्या केटीहरू।
अनि के सरसल्लाह यो भिडियोको बारेमा, अहिले हाम्रो यो भिडियो आउने भिडियोको बारेमा?
उसले चाहिँ मैले त्यतिकै दिए भन्ठाने अरे के कहाँ मैले दिएँ सुटिङ गरेर।
आज हाम्रो भिडियो सुटिङ हुँदैछ, केही दिनपछि यो हाम्रो रिलिजमा सार्वजनिक हुनेछ।
त्यो मिसअन्डरस्ट्यान्डिङ भएको के दाइ। उसले चाहिँ मैले।